हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। आज पनि फेरि हजुरहरू सामु उपस्थित भइसकेकी छु। अन्त आज चाहिँ तोरी केलाउने भिडियो लिएर उपस्थित भएकी छु है हजुरहरू। अनि अस्ति नै तोरी उखेलेको, तोरी कुटेको सबै भिडियोहरू हजुरहरूलाई मैले प्रस्तुत गरेकी थिएँ। अन्त आज पनि फेरि हजुरहरूलाई तोरी केलाएको पनि देखाउने छु भिडियो मार्फत, के कति हुन्छ हैन। सो त्यही भएर म चाहिँ अब तोरी केलाउँछु। तोरी चाहिँ हेर्नुहोस् यहाँनिर छ तोरी। यहाँ मैले यसरी चाल्दैछु नि त। यो चालेको तोरी चाहिँ केलाउनु सजिलो हुन्छ नि त। अनि एकैचोटि नाङ्लोले केलायो भने यस्तो घसेउटा यसको खोस्टाहरू हुन्छ, अनि सो त्यही भएर केलिँदैन। यो टोपीले पनि पुरा छोप्यो हो। अनि यहाँनिर बोरामा छ बाँकी रहेको तोरी। यति नै हो है जम्मा। यो 5-6 माना बिउ राखेर भनौँ न एक पाथी जति बिउ राख्छु दुईवटा गरालाई। के कति हुन्छ पछि अब आउने सालमा दुईवटा गरामा हुन्छ कि एउटा गरामा हुन्छ, त्यही पनि एक पाथी बिउ राख्छु। अनि एक घानसम्म चाहिँ होला पिस्न लानुपर्ने। अनि कुमिँदै रहेछ, यो केलाएर सुकाइदिन्छु। थोरै भए पनि तोरी चाहिँ सप्रेको ठुल्ठुलो दाना भएको आएको छ। अनि पहिला चालिसक्छु अनि सर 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 निफन्छु। धुनु चाहिँ पर्दैन, मैले लट्ठीले चुटेको नि त, कुटेको, खुट्टाले मिचेको, खुट्टाले माडेको भए चाहिँ धुनु पर्थ्यो अरे, यहाँ एकजना छिमेकी दिदीले भन्दै हुन्थ्यो। अनि लट्ठीले कुटेको चाहिँ बहिनी धुनु पर्दैन भन्नुभएको छ। झन् मलाई सजिलो भयो, उहाँले आइडिया सिकाइदिनु भयो नि त मेरी प्यारी छिमेकी दिदीले। सो अब चाहिँ म केलाउँछु, हेर्दै गर्नु होला है। अनि यो चाहिँ आउने बुधबार पिस्नु जाने भन्दै हुन्छ, तेल पेल्नु जाने भन्दै हुन्छ सानीमा सासू आमाजु दिदी होइन। अनि मलाई पनि सूचना दिनुभएको थियो, त्यो सूचना अनुसार चाहिँ मैले यो रेडी गर्दैछु तोरीलाई केलाई कुलाई गरेर सरसफाइ गरेर है त। हेर्दै गर्नुहोला। अब हजुरहरूलाई म पेल्नु गएको दिनको पनि भिडियो बनाउने कोसिस म गर्छु होइन। के कस्तो हुन्छ, यदि सकिनँ भने पनि पेलेको चाहिँ देखाउन अब सकेँ भने सकेँ होइन। यहाँबाट गएको अनि मिलमा तोरी पिसेको प्रयास चाहिँ गर्नेछु होइन, त्यही हो। अब सकिनँ भने हजुरहरूलाई तोरी पिसेको चाहिँ देखाउँदिनँ भन्न चाहन्छु, तर सक्दो कोसिस चाहिँ प्रयास चाहिँ गर्नेछु। लु अब म चाहिँ तोरी केलाउँछु, हेर्दै गर्नु होला है त। फर्स्ट अफ अल त म तोरी पहिला चाल्छु अनि खाना बनाउँछु, त्यस पछाडि मात्रै निफन्छु होला है। तोरी चाल्न स्टार्ट गरेँ है साथीहरू। मैले चाहिँ तोरी चालिसकेँ, कस्तो राम्रो देखिँदो रहेछ चालेपछि त। अनि यसलाई अब एकछिनमा निफन्छु। यसको खोस्टाहरू यो एकैचोटि केलाएको भए चाहिँ साह्रै अप्ठ्यारो हुन्थ्यो, मैले त्यही भएर आइडिया लगाएकी। कस्तो लाग्यो तपाईँहरूलाई यो आइडिया? अब एकछिनमा केलाउँछु, पहिला खानाको व्यवस्था गर्छु अनि त्यस पछाडि केलाउने। मैले चाहिँ गाइजहरू तोरी पनि केलाइसकेँ, निफनिसकेँ होइन। अनि म चाहिँ यहाँ बारीमा आएर भिडियो अन्त्य गर्दैछु आजको, किनभने टिभी बजिरहेछ नि त, फुल टिभी खोलेर हेरिरहनु भएको छ सासू ससुराहरू, सो त्यही भएर है। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अब निफनेको केलाको चाहिँ हजुरहरूलाई देखाउन सकिनँ, किनभने टिभी बजेको कारणले होइन। अनि के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye.